हिजो चाहिँ म घर आएको थिएँ है, बाटोमा आउँदा आउँदै रात परिहाल्यो, किनभने मेरो चाहिँ अस्तिनिर मग्नी चाहिँ भइसकेको छ नि त। अब बिहाको सुरसार भइरहेको छ घरमा एकदम होइन, एकदम खेतला समाजहरू सबै मामाहरूले सघाउनु हुँदैछ, त्यही भएर चाहिँ घरमा आइपुग्नै पर्छ बेलुका चाहिँ हो। बेलुका 4 बजी नै रात परिहाल्छ नि त। हिजो चाहिँ घरमै बाइक लैजाउँ भने चाहिँ रोड चाहिँ घरसम्म नै जान्छ, रात परेपछि मलाई डर लाग्छ नि त, पर धेरै भुटानी जग्गाहरू छ हो। अस्ति पनि राति हिँड्दाखेरि कस्तो अप्ठ्यारोमा परेको छु नि त म, त्यही भएर चाहिँ यहाँ बाइक एक देश राखेको, बाइकलाई एक देश राखेर चाहिँ खालि पैदल हिँड्नुपर्छ हो। एकदम गाह्रो छ जिन्दगी, सोचेको जस्तो चाहिँ केही पनि हुँदैन हतपत चाहिँ। त्यही माथि चाबी चाहिँ लकै जाम हुन थालेको छ मेरो, चाबी लाउँदाखेरि चाहिँ नि खोलिनु पनि हुँदैन यहाँ। झन्डै सास गएन, यति टाढो आमामामा, घरदेखि आउनु चाहिँ कम त टाढो पर्दैन, निक्लिन्छ रोडमा हो। ढिलो भइसकिसक्यो आज त 9:30 पनि बेसी भइसकेको। यो माथि गएर ड्युटीमा गएर पन्चिङहरू गरेर चाहिँ फेरि मेरो त्यहाँनिर आउने काम छ गेजिङमा हो। हे प्रभु, यति साह्रो घरको सबसे ठुलो भएर चाहिँ नि काम गर्नु, आफ्नो बिहा आफै गर्नु चाहिँ एकदम गाह्रो हुन्छ गाइस। सोचेको भन्दा धेरै डिफ्रेन्ट हुन्छ है लाइफ भन्ने कुरा चाहिँ, सजिलो केही कुरा पनि सजिलो हुँदैन। अझै बिग्रेर चाहिँ ब्याट्री जाम भएर चाहिँ नि यति दुःख पाएको छु कि म चाहिँ भयो भने चाहिँ म चाहिँ बाइक पनि बेचौँ भनेर सम्झिँदैछु है। मेरो अब अर्कै बिहा गरेपछि चाहिँ अर्कै लाइफ जिउँ भनेर सम्झिरहेको छु है म चाहिँ। अब हेरौँ खै, बिहा चाहिँ गरियो तर मलाई चाहिँ बिहा गरेको जस्तै लागेको छैन यार। बिहा गर्दा पनि विश्वासै लागेको छैन आफ्नो बिहा हो र, फेरि बिहा हुँदैछ र जस्तो लाग्दैछ मलाई चाहिँ हो। त्यही भएर चाहिँ एकदम ढिलो भइसकिरहेको छ, त्यो त म छिटो हिँड्नुपर्छ। घाम लागेको छ यति खतरा होइन। ओढनारहरू पनि फुटेर यति बेसी ड्राई भएको छ। क्रिम पनि म केही युजै गरिनँ नि त। अब चाहिँ म बेहुली हुँदा चाहिँ क्रिम युज गर्छु भनेर सम्झेको। एकदम अनुहार चाहिँ एकदम फेस चाहिँ ड्राई भएको छ, ओठहरू फुटेर कस्तो भइरहेछ। मेरो अस्ति यहाँनिर सिमेन्ट बोक्दाखेरि चाहिँ फुटेको हात चाहिँ भर्खर जाति हुँदैछ। आफ्नो बिहामा आफै कति बेसी खटेको भन्छ अरूले, तर नखटे पनि हाम्रो घरमा को छ र भन्ने सबै रेस्पोन्सिबिलिटी घरको हुन्छ नि त छोरीमा। त्यही भएर चाहिँ जानुभन्दा अगाडि चाहिँ ज्याकेट हाल्नुपर्ने छ। त्यो जुत्ता पनि लिइरहेको छु है, फाटिरहेको छ जुत्ता पनि हो, सिलाउनु पर्ने छ नि त। अन्त र ज्याकेट चाहिँ हाल्नै पर्छ, एकदम जाडो छ हो। घाम लाग्दा पनि चिसो लाग्छ नि त। बिमारी मान्छे केयरलेस गर्नु हुँदैन, आफ्नो जिन्दगी धेरै लामो जिउनुपर्छ है। त्यही भएर चाहिँ जति सक्दो चाहिँ आफै सुरक्षा बसेकै राम्रो। अब गेट सेट रेडी, डाइरेक्ट म गोदी माथि गएर मात्रै एन्ट्री हुन्छु है। ए सरी, सिगान पनि फ्याँकिदिएँ मैले। यति साह्रो उकालो हिँड्दाखेरि गरमले तातेर के सिगानहरू निस्किरहेको छ मेरो चाहिँ हो। क्या गरे म चाहिँ अब हिँडेको। सो सबैजनालाई बाई बाई। अहिले चाहिँ म कति कुरा म अपडेटहरू तपाईँहरूलाई।